यो गोटी चौरको बेलन हो यो।
चौरी फर्म छ भने एउटा चाहिँ त्यसको के अरे, नेपाल सरकारकै छ। नेपाल सरकारकोमा लगभग 2 करोड।
बाटो कस्तो छ हुन? बाटो बिराउने कुरा भएन।
किन देख्दैन? नगद देखियोस्।
पर्सि हो, आज हालिदिएको पर्छ नि।
मुना न्युखुनी। न्युखुनी। न्युखुनी।
गोरुचोरबाट खेलेर ल्याउनु भयो यसलाई? ए, विकासी हो है, तलतिरबाट ल्याएको? ए, अनि कहिले पुर्याउनुहुन्छ नि यसलाई?
ए, अब यो दियो, यो।
ए, हजुरहरूलाई दिया हो?
गाउँपालिकाले दियो।
ए, हजुरहरूलाई गाउँपालिकाले दिएको हो त्यो? ए, त्योबाट राम्रो भेडाहरू निक्लिन्छन्? ए।
छ भर्खरमा योभन्दा अगाडि नै पुरानो नेपाल सरकारबाट नै स्थापना भएको यो गोठीचोर भेडी फार्म र हाम्रो
चन्द्रमा देवी गिरीले है।
यस्तो भइगयो त।
बाटबाटै गीत राम्रो आउँछ क्या।
दुई भेरी वाले भेडा डने कदम दिख्या होला। फिल्म तो धनुष है।
अँ।
हाम्रै गाउँकै हुनुहुन्छ?
हाम्रै गाउँको। मलाई मेरो नाम मलाई चिन्नुहुन्छ उहाँले पक्कै। पुरै।
त्यसमा सहमति छ?
अरू केही छैन।
ल बस्नु होला हजुरहरू पनि। अब हामी अब जान्छौँ, हामी उता डोल्पासम्म पुग्दैछौँ। केही छ आफ्ना मान्छे कोही छन् भनेपछि सम्झिनु होला।
हाम्रो एउटा धामी भन्ने सर्वात बस्ने मान्छे महिना।
जस टन्नै खाना खाइयो होइन, दुध दही मही सबै खाइयो भनौँ न। अनि फाइनली चाहिँ हामी यो खम्बु भन्ने ठाउँमा आइपुग्यौँ। खम्बुमा चाहिँ दुईवटा गोठ।
एकछिन बाहिर आउनु दाइ त्यो। डार्क मोड त जहिले म डार्क मोडमै चलाउँछु। बोर्डिङ छ त त्यहाँदेखि यताउति हुन्छ।